स्वागत छ साथीभाइहरू, गुड मर्निङ भनौँ कि गुड नाइट भनौँ कि गुड इभिनिङ भनौँ यार। उठ्न चाहिँ भर्खर उठ्यो, त्यही भएर गुड मर्निङ भनौँ, तर राति हुन लागेको छ। हुन चाहिँ 4 बजे, यताको 4:30 हुन लाग्यो। अनि भर्खर नाइट ड्युटी हो नि त, त्यही भएर भर्खर उठ्यो सुतेर। अहिले म यो फोहोर यहाँ फाल्न जाँदैछु। फोहोर फालेर अनि मैले यहाँ एउटा प्रिन्ट हान्न दिएको थिएँ फोटो, त्यो प्रिन्ट भएर आयो कि आएन त्यो पनि लिन जान लाग्छु। सो त्यही भएर आजको कस्तो चिसो छ यार यता यार। यहाँ हो है फोहोर फाल्ने चाहिँ, हाम्रो फोहोर फाल्ने यस्तो हुन्छ। फोहोर फाल्ने गर्ने पैसा फेरि महिना पछि तिरिरहेको हुन्छ। मिक्सदेखि सबै कुरा आफ्नो आफ्नो ठाउँमा राख्ने हुन्छ क्या त्यहाँनिर, अनि त्यही हेरेर हालिदिने हो। मिक्स प्लास्टिक मात्र, कागज मात्र छुट्टै। सो त्यही हो। ल अहिले चाहिँ म अब फोटो स्टुडियो जाँदैछु है। यता क्रिसमसको झिलिमिली लागेको छ, यता क्रिसमस सही भइरहेको छ। तपाईँहरूलाई म एउटा थोरै यहाँ क्रिसमसको उस रहेछ त्यो देखाउँछु है तपाईँहरूलाई। यहाँ तरकारी पसल भयो, यहाँ लाइटहरू बेच्ने पसल भयो क्रिसमसको होइन।
Ja nie wiem, jak już potem mają.
So यहाँनिर चाहिँ सजाएर राखेको कि क्रिसमसको लागि, जस घोडाले त्यो के भन्छ पछाडिको उस तानिरह, त्यो चाहिँ एउटा के हो खै भेडा हो कि घोडा हो, त्यसले पछाडिपट्टि महाराज बस्ने उस यस्तो तानिरह है क्रिसमसको लागि। त्यही हो, सबतिर झिलमिली झिलमिली छ, सबको घरमा झिलमिली छ अहिले। तिहार जस्तो रहेछ कि यताको, तिहारै भनौँ न यताको मान्छेको लागि त। त्यही हो। ए नाइटमा चाहिँ यता यस्तो हुन्छ, कस्तो छ भ्यू, जस बत्ती सत्ती बलेर दामी नै हुन्छ यता चाहिँ चहलपहल नाइटमा चाहिँ। सो मसँग यहाँ फोटो आइसक्यो होइन, फोटो रेडी भएछ। सो मैले पैसा पेमेन्ट गरेर नै आएँ। यताको 75 ज्लोती भनेको अब इन्टु 32 गर्नु कति हुन्छ त्यति पऱ्यो यो फोटो प्रिन्ट गरेको। साइज चाहिँ 60 बाई 80 को हो। अनि त्यही हो, 2 दिन लाग्दो रहेछ, 60 बाई 80 को यो ठुलो साइजको फोटो निकाल्न चाहिँ यिनीहरूले नि यहाँबाट निकाल्ने होइन अरे, अर्को ठाउँमा गएर प्रिन्ट गरेर ल्याउने हो अरे। फाइदा छ जे होस्, यस्तो फोटो स्टुडियो खोल्यो भने चाहिँ यहाँ पोल्यान्डमा दामी फाइदा हुन्छ। तर म पछि चाहिँ यही बिजनेस गर्छु, जहाँ गरे पनि, नेपालमा गरे पनि यहाँ गरे पनि। किन भन्दा पहिला पनि मैले फोटो स्टुडियो नै गरेँ हो नेपालमा, पहिला आफ्नै थियो फोटो स्टुडियो, त्यो बेचेर आएको पोल्यान्ड। अब त्यही नै गर्ने हो, आफूले जानेको सिप चाहिँ त्यो हो। सो त्यही हो, बिस्तारै अब यताको भाषा कम्प्लिट जान्नुपर्छ पहिला सुरुमा, त्यो जानिसकेपछि अनि बिस्तारै अब गरौँ होइन, प्रोसेस बाई प्रोसेस, एकैचोटि सबै कुरा हुँदैन, आत्तिनु नि हुँदैन। बिस्तारै चाहिँ जे होस् यही काम गर्ने हो है गाइस। अब बिस्तारै लगभग अब 4-5 वर्षपछि चाहिँ म यो यही काममा हुन्छु होला सायद, अहिले नै घोषणा गरिदिएँ मैले, अब त्यही टार्गेट लिएर हिँड्ने हो क्या। सो यहाँनिर हाम्रो सेन्ट्रम भयो होइन, यहाँनिर यस्तो छ। अनि त्यो अघि नै भनेको ऊ त्यो रातो हरियो बलेको नि त्यो टावर हो। म कुनै दिन एउटा भ्लग गरायो भने नाइट यस्तो टाइपमा ड्रोन उडाएर, अब धेरै चिसो हुन थालिसक्यो, अब छिटै नै ड्रोन स्रोन उडाएर हो त्यो टावर पनि देखाउँछु नाइटमा। अनि तपाईँहरूलाई त यो ठाउँको के नाइट भ्यू पनि देखाउँ ड्रोन उडाएर। कुनै दिन सायद यही शनिबार खिचौँ कि कुन बार हुन्छ त्यो दिन एउटा भिडियो, राम्रै भिडियो बनाउनु पर्ला देख्यो भए अलिकति एडिट गरेर। सो त्यही हो, अब म यो फोटो लगाएर फ्रेममा हाल्छु, किन भन्दा फ्रेम अस्ति नै हाम्रो घरको, मेरो घरको ओपनिङ गर्दाखेरि केटाहरूले फ्रेम ल्याइदिएको थियो। अनि त्यो फ्रेम चाहिँ फ्रेम भन्दा पनि त्यो कलर पेन्टिङ गरेको टाइपको हो, फ्रेम चाहिँ फोटो राख्ने नै फ्रेम भनेर चाहिँ होइन त्यो। तर म त्यसमा अब त्यो अलिकति खल्लो खल्लो टाइपको भयो, अनि आफ्नै फोटै राखौँ भनेर मैले चाहिँ फोटो प्रिन्ट गरेँ। सो अब घर जाउँ, घर गएर तपाईँहरूलाई म फेरि भेट्छु है यो फोटो राख्ने बेला। अनि त्यसपछि फेरि काममा जानु छ, कामको नि अलिअलि देखाउँछु तपाईँहरूलाई आज। त्यही हो साथीभाइहरू, त्यही हो गोर्खे फ्यामिली। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरौँ है, सब्सक्राइबर 100K पुऱ्याउने भनेको, तर हुन नि हो, मैले नि भिडियो हाल्न पाएको छैन राम्रोसँग, त्यो कारणले नि हो। भिडियोहरू टाइम टु टाइम आउँथ्यो पहिला, अहिले चाहिँ आएको छैन। अब बिस्तारै बिस्तारै आउँछ है गाइज भिडियोहरू। यो ठाउँमा म फेरि आइपुगेँ है। What you make here हो?
I forgot.
Again burn.
What again?
What huh? Cooker? This is the cooking, man.
What's the two? That.
What is this guess?
I don't know. Putang ina, who's this?
Hey, putang ina, mom, dad. Okay, okay, here. ल है, हामी यहाँनिर तपाईँहरूलाई देखाउँछौँ यो फोटो।
Na, 13 already talaga.
आमा ओ 4:30 भइसक्यो।
I'm still cooking.
Okay, there leave. 4:30 भइसकेको छ, ड्युटी जाने बेला भइसकेको छ क्या। ल म तपाईँहरूलाई ल है मम्मी बाबाको फोटो सर अच्छा यस्तो ए ल अब च्याट्ट उ त्यो फ्रेममा राख्ने क्या, उ त्यो ठुलो फ्रेम छ त्यहाँनिर हो, त्यसमा ट्याक्क हालेर आज भ्याएन भने भोलि बिहान आएर भए नि हाल्छु म। अनि त्यसपछि कता टाँस्ने चाहिँ बिस्तारै गरौँला। त्यही हो आमा बुवाको चाहिँ अब आमा बुवा नै छैनन् यहाँ, फोटो भए पनि राखौँ न होइन, बिस्तारै पछि सँगै बसिन्छ। अब धेरै छैन, 8 वर्ष त टाढा बसियो आमा बुवासँग, 8 वर्ष भइसक्यो। अब केही वर्षपछि चाहिँ सँगै हुन्छ, सँगै बसिन्छ। अब हाम्रो पनि दुःखका दिन गए आमा बुवा है। अब जे जस्तो थियो अब यही भिडियो मार्फत भन्दैछु। अब बिस्तारै हाम्रो पनि सुखको दिन आउँदैछन् र सँगै बस्नुपर्छ। के अरे बाबुआमा छोरा अब सँगै हुनुपर्छ बिस्तारै है। त्यही हो। अब ओइ के अरे जतिसुकै पैसा कमाए पनि पैसा भयो भने आमा बाउभन्दा ठुलो चाहिँ केही हुँदैन साथीभाइहरू। त्यही भएर आमा बाउलाई चाहिँ कहिले हेला नगरौँ, त्यही हो है। अब समयमा अब कुनै उमेरमा छुट्टिन पर्छ, त्यो बाध्यता हो। सबैजना हामी middle class lower middle class मान्छेहरू देशमा बसेर काम छैन, छुट्टिनै पर्ने सबैजना अहिले बाध्यतै छ। अब छुट्टिसकेपछि चाहिँ पछि पनि अब आमा बाउसँग टाढै भएर चाहिँ बस्न सकिँदैन, किन भन्दा बिस्तारै उस हुँदै गएपछि आमा बाउको याद चाहिँ डर आउँछ। परिवार चाहिँ सबैजना एक हुनुपर्छ परिवार। अरू जोसुकै तपाईँलाई साथी बनोस् जे बनोस्, लास्टमा चाहिने आमा बाउ। आमा बाउले जतिको राम्रो कुरा जे अब तपाईँलाई अलिकति भर्खर मैले यङ केटाहरूलाई भनेको, यङ केटाकेटीहरू जे होस् भर्खरको उमेर 20 18-20 वर्षहरूको लागि अलि झटक्क रिस उठ्न सक्छ होइन आमा बाउले भनेको कुरा, तर हाम्रै लागि भने हुन्छन्। आमा बाउले भनेको हाम्रै भविष्य राम्रो होस् भनेर हो। त्यही भएर म नि पहिला पहिला त रिसाउँथेँ झनक्क लगाएर, अब आजकल त अब आफैले सम्झाउने बेला भइसक्यो आमा बुवालाई। त्यही हो गाइस, आमा बुवालाई माया गरौँ, कसैले हेला नगरौँ। अब मभन्दा सिनियर हुनुहुन्छ भने तपाईँहरू यदि हेला गर्नुभएको छ अथवा तपाईँहरूलाई त्यस्तो छ भने चाहिँ त्यस्तो चाहिँ नगर्नु होला, उनीहरूलाई पनि आफ्नो छोराछोरीभन्दा अरू को छ र होइन। त्यही हो गाइस। ल अब चाहिँ म भात खानलाई, यहाँ भात रेडी भइसकेको छ, यत्रो छ फेरि थोरै छैन, मान्छे मात्र पातलो भात त खाइन्छ फेरि। यो चाहिँ खासमा यो पेन्टिङ टाइपको हो क्या, सजाउने नै, यही नै भित्तामा टाँस्ने हो। मलाई चाहिँ यसमा बरु आफ्नै ड्याड ममको फोटो हालौँ भन्ने जस्तो लाग्यो, त्यो कारणले म अब यो खोल्दैछु है। यसलाई चाहिँ मैले के गर्छु भने ट्याक्क यो साइजको भयो, यसलाई यहाँ यस्तो यो साइड साइडबाट छिराउने हो कि के भयो भयो यार। के गरेँ भने मैले यो साइड साइडको बोर्डर काटेँ, अनि यसमा गम लगाएर यस्तोमा गम लगाएर अनि यत्तिकै यो टालेँ। ल साथीभाइहरू, मैले फोटो चाहिँ यहाँनिर ट्याक्क अहिले यहाँ राखेको छु। यो म कहाँनिर एडजस्ट गरौँ भनेर चाहिँ मैले अहिले मेसो पाइसकेको छैन, त्यही भएर यहाँ भित्ता यहाँनिर यस्ता यो फोटो छ, यसलाई अर्को ठाउँमा राखेर यहाँ राखौँ कि यताबाट यो हटाएर यहाँ राखौँ कि यता फेरि भगवान्हरूको छ, फोटो राख्ने ठाउँै भएन यार। राख्नु चाहिँ मिलाउँछु म, मिलाउनु चाहिँ अब कता हुन्छ, यतातिर पनि छ मेरो room. Hello madam, makeup
What big?
Makeup यतातिर हुन्छ कि कहाँ हुन्छ, म तपाईँहरूलाई यो भ्लगमै देखाउँछु है त अन्तिमसम्म। अब भोलि, अब अहिले ड्युटी जाने बेला भइसक्यो, 5:30 भइसक्यो, 6 बजेबाट ड्युटी हो। सो अब चाहिँ तयार हुनु पऱ्यो है म पनि। ल गाइज, हामी ड्युटीबाट आइसक्यौँ। अब हाम्रो पिताश्री र माताश्रीलाई कहाँ राख्ने भनेर यहाँ हाम्रो छलफल ठाउँै भएन राख्ने। बा आमा बा, ओए, what is my father name?
Buban.
Huh?
Buban.
Not Bhuban.
What?
Bhuwan.
Buban.
Bhuwan. अच्छा के रे हाम्रो बाबाको नाम बिर्सेँ, भुवन।
Buban.
BHUBAN।
Buban. Buban.
ओए के हो बाबा, हिजो एङ्ग्री न, you are telling wrong name है, गरे जस्तै करायो कि क्या बाले त। ले भेरी बिग, म बिगर देन you हो। ओए ओए डाउन न डाउन, लिटल डाउन।
Maybe like that in the top, yeah? It is fitting there. It should be from up maybe.
Light.
Light can be like this, no? Light will be like this. It will go to the up. Little bit down. Yeah? You go from far, you check.
You check na, you check.
साथीभाइहरू, मैले माता पितालाई त्यहाँ राखेँ नि त, राखेँ कस्तो देखियो अब यहाँनिर। ओहो सही देखिया देखिन चाहिँ, तर हाम्रो ठाउँ सानो भयो क्या, ट्याक्क त्यहाँ भयो। यहाँ बुद्ध भगवान्हरूको फोटो भयो, भगवान्हरूभन्दा पनि ठुलो भगवान् आमा, भगवान् बा आमा। You see na, you see how it looks.
Good na good.
Huh?
We're better na than them.
It looks like mom and dad is here na. यहीँ आए जस्तो देख्यो त नि बाबा मम्मीलाई त। लुकिङ फ्रम there हो, स्ट्रेट टु अस हो, सिधै हामीलाई हेरे जस्तो देखिँदो रहेछ त्यहाँबाट। हामी यहीँ छौँ यी। Hello hello,
If someone new na come, then look that.
They will look. I will send photo to mom dad. ल माता पिता भ्लग हेर्नुभयो होला, तपाईँहरूको फोटो मैले सजाएर राखेको छु।
Someone stay.